नमस्कार, कार्यक्रम हेलो सांसदमा तपाईँलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। कार्यक्रम हेलो सांसद सामुदायिक सूचना नेटवर्क सीआईएनले उत्पादन तथा प्रसारण गर्दै आएको छ। आजको हेलो सांसदमा हामीसँग सभामुख देवराज घिमिरेज्यू हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ सभामुख।
धन्यवाद छ यहाँहरूलाई।
अहिलेसम्मको अनुभवले यो संसदको कार्यवाहीलाई अझ प्रभावकारी बनाउनको लागि सञ्चार माध्यमको भूमिका कतिको पर्याप्त रह्यो कि रहेन, कस्तो लाग्छ?
सर्वप्रथम त सीआईएनलाई हेलो संसद कार्यक्रम चलाउन लागिरहनु भएकोमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र कार्यक्रमलाई बधाई पनि भन्न चाहन्छु। र यो कार्यक्रम जनप्रतिनिधिहरू र जनताको बिचमा सेतुको काम गर्नेछ भन्ने पहिलो कुरो मेरो विश्वास रहेको छ। र अब सञ्चार माध्यमको जहाँ पनि महत्त्व हुन्छ, त्यसमा पनि प्रजातान्त्रिक शासन प्रणाली भएका मुलुकहरूमा वा त्यो प्रणालीमा त सञ्चारको धेरै महत्त्व हुन्छ। निरङ्कुशताको शासन प्रणाली त संसारमै अब यो करिब सिद्धिएर गएको छ र यो त शासन प्रणाली नै होइन। तर अब संसदीय प्रणाली भनेको प्रजातान्त्रिक प्रणाली हो। अब हाम्रोमा पनि सञ्चार क्षेत्रको हरेक क्षेत्रमा भूमिका हुन्छ। त्यसमा पनि अहिले जुन डिजिटलाइजेसन भएर बढिरहेको यो सञ्चार क्षेत्र छ, यति बेला त सञ्चारको शासन सञ्चालनमा जनताका समस्याहरूलाई उजागर गर्ने र अब राज्यले लिनुपर्ने नीति निर्णयहरू सबै क्षेत्रमा यसले प्रभाव पार्छ। त्यसमा पनि संसदीय गतिविधिमा र संसारका गतिविधिमा, संसदका गतिविधिमा यसको महत्त्वपूर्ण भूमिका रहने कुराहरू को बारेमा म प्रष्ट छु अथवा त्यो यसको धेरै महत्त्व हुन्छ भन्ने म राख्न चाहन्छु।
विभिन्न क्षेत्रबाट आएका सांसदहरूको भूमिका त महत्त्वपूर्ण छ। सञ्चार माध्यमको कारणले यो चाहिँ गर्न सकियो भन्ने केही त्यस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
सञ्चार माध्यमहरूले यहाँ भइरहेका गतिविधिहरूलाई गहिराईमा पुगेर प्रसारण गर्ने, यसका जरुरी सूचनाहरू जनताबीचमा पुर्याउने, जनताका भावनाहरूलाई सञ्चारको माध्यमबाट सांसदहरूको बिचमा ल्याउने, यो कुराहरूमा उल्लेखनीय काम गरि नै रहेको छ। त्यसलाई अझ स्पेसल भन्ने हो भनेदेखि हाम्रो सञ्चारका खास गरिकन अब हेलो सांसद मार्फत जाने कुराहरूले सांसदहरूका गतिविधिहरू के भइरहेका छन्, जनताहरू उहाँहरूप्रति के सोचिरहनु भएको छ र उहाँहरूका यहाँका भूमिकाप्रति अझ त्यो भूमिकालाई प्रभावकारी, जवाफदेही र जनउत्तरदायी बनाउनको लागि उहाँहरूले के गर्नुपर्छ भन्ने जस्ता कुराहरूमा राम्रो कामहरू गरेको छ। तर यसलाई अझै गहिराईमा लान सक्नु, अझ वस्तुवादी भएर लान सक्नु, यथार्थवादी भएर लान सक्नु र अब के गर्दा राम्रो हुन्छ भन्ने दिशा पनि दिन सक्नु चाहिँ हामी सबैको कर्तव्य हो। र सञ्चार क्षेत्रको त्यसमा पनि अहिले तपाईँहरूले यो कार्यक्रम चलाइरहँदाखेरि सीआईएनको पनि यो कर्तव्य हो भन्ने मलाई लाग्छ।
कुनै समितिमा केही कुनै विधेयकको बारेमा छलफल चलाउँदा अथवा कुनै कानुनको बारेमा छलफल चलाउँदै गर्दाखेरि रेडियो मार्फत पनि नागरिकको कुराहरू आउन पाए हुन्थ्यो भन्ने त्यस्तो केही महसुस गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, हाम्रोमा संसदीय परिपाटीको विकास भएको खास गरी कानुनले व्यवस्था गरेर भन्नाले संविधानमै व्यवस्था भएर आएको एक दशक पनि बितिसकेका छैन। त यस्तो बेलामा कानुन निर्माण कसरी हुन्छन् अथवा कानुन निर्माणका हामीले अपनाइरहेका विधिहरू कति व्यवहारिक पर्याप्त छन् कि छैनन् र बनेका कानुनहरू कार्यान्वयनमा कसरी गइरहेका छन् भन्ने कुरा खास गरी संसदले हेर्ने, बुझ्ने र त्यसअनुसार काम गर्ने कुराहरूमा अहिले पनि कतिपय समस्याहरू छन्। त्यसको मतलब के हो भने कानुन बनाउनको लागि संसदमा सांसदहरूको भूमिकाले कानुन बन्छ नै, तर कानुन बन्नु पूर्व जनअपेक्षा के छ, तलको वस्तुगत अवस्थाहरू के छ जनताको बिचमा र कानुनी अडचनहरूको कारणले काममा कति बाधा परिरहेको छ, यसको पूर्व अध्ययनहरू गर्ने, त्यसको जानकारी दिलाउने काम पनि सञ्चार माध्यमहरूले गर्न सक्छन्। एक हदसम्म त गरेकै छन्, तर त्यसलाई अझै गहिराईमा र व्यवहारिक ढङ्गबाट त्यसको अध्ययन संसदले आफैले गर्ने नेटवर्कहरू बनाउनुपर्छ, त्यो कामहरू गर्नुपर्छ, त्यसको अभाव छ। हामी त्यो दिशामा कोसिस गरिरहेका छौँ र सञ्चार माध्यमहरूबाट जनताका भावनाहरू या तलका असरहरू विभिन्न माध्यमलाई उपयोग गरेर चाहिँ आइरहेका कुराहरूलाई टिपेर पनि हामीले गरेका छौँ। तर यसलाई के भनेदेखि कानुन बन्नु पूर्व यी कामहरू सञ्चार माध्यमहरूबाट गर्नु सक्नुपर्छ, गर्नुपर्छ। त्यसमा पनि हाम्रो यो हेलो सांसद कार्यक्रमले त्यो कामहरू गर्न सक्छ। त्यसमा वस्तुवादी भएर जानुपर्छ। जस्तो यो कानुनको अभाव भइरहेको छ भन्ने कुराहरूलाई जनताहरूले फिल गरेको कुराहरू जनतासँगको त्यो सम्पर्क माध्यमबाट दिन सकियो भनेदेखि त्यसमा ध्यान आकृष्ट हुन्छ र गहिराइमा जान सकिन्छ। एउटा दोस्रो, बनेको कानुन त्यो कसरी कार्यान्वयन भइरहेको छ, व्यवहारमा कसरी गइरहेको छ, त्यसलाई अब कानुन मापन गर्ने विधि हाम्रो प्रभावकारी छैन। अहिले कानुन बनिसकेपछि एउटा निश्चित समयभित्र त्यसको कार्यान्वयनको मापन गर्नुपर्छ, अनि मात्रै त्यो कानुनको प्रभावकारिता, त्यसलाई संशोधन, त्यसको ठाउँमा अर्को ल्याउनु पर्ने वा त्यसलाई हटाउनु पर्ने के हो भन्ने कुरामा पुग्न सकिन्छ। तर त्यस्तो नभइकन अहिले चाहिँ जनप्रतिनिधिहरूको माध्यमबाट जानकारीमा भएको आधारमा त्यसमा पनि सरकार मार्फत गर्ने गरिएको छ। यसलाई प्रभावकारी बनाउनु जरुरी छ कि कार्यान्वयन कसरी हुँदैछ भन्ने कुरा पनि यहाँहरूको प्रोग्रामले निरन्तर तल जाने र तलको के भनेदेखि त्यो कानुनी अडचनहरू, अव्यवहारिक कुराहरू, त्यसले पाइरहेका अप्ठ्याराहरू, तिनीहरूलाई सहज गर्न के गर्नुपर्छ भन्ने कुराहरूको जानकारी यो कार्यक्रम मार्फत हुनसक्छ। आम सञ्चारले नै काम गरेको छ, त्यसमा पनि यहाँहरूले अब गर्ने हेलो सांसद कार्यक्रम चाहिँ त्यसमा प्रभावकारी हुन्छ, त्यसमा अलिक विशेष जानुपर्छ भन्ने मेरो सोचाइ र चाहना रहन्छ।
यदि नागरिक स्तरबाट कुनै खालको भइराखेको कानुन कार्यान्वयनको अवस्थामा अथवा कुनै अभावको अवस्थाको बारेमा कुनै विचार आयो अथवा प्रश्नहरू आयो भने सातै प्रदेशमा रहेका प्रदेश सभा र सङ्घीय संसदमा यो विषय पनि एउटा छलफलको पाटो बनाउनुपर्छ भन्ने यहाँले ठान्नुहुन्छ?
अघि नै पनि मैले भने सञ्चारको महत्त्व संसदीय व्यवस्थामा धेरै नै छ। त्यसमा पनि सञ्चारले जिम्मेदार भएर जवाबदेहीपूर्ण ढङ्गबाट तल तलका विभिन्न समुदायहरू, विभिन्न जात जाति, वेशभूषा, सुगम दुर्गम, शिक्षित अर्धशिक्षित अशिक्षित, महिला पुरुष, विभिन्न यो क्षेत्रमा काम गरिरहेको हुँदा त्यहाँ परिरहेका अप्ठ्याराहरू, त्यहाँबाट उठेका चाहनाहरू, आवाजहरूलाई यसले उजागर गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। त्यो उजागर भइसकेपछि त्यसलाई कानुनी रूप दिने वा त्यसलाई के भनेदेखि भएका कानुनलाई अरू प्रभावकारी बनाउने वा संशोधन गर्ने कुराहरूमा भूमिका निश्चय पनि खेल्न सक्छ। तर सञ्चार जगत चाहिँ यस कुराहरूमा अलिक बढी जति आवश्यक हो त्यसअनुसारको विकास गर्ने, जिम्मेदार बन्ने र तथ्यमा आधारित यो हुने कुराहरूमा चाहिँ सञ्चार जगतमा पनि प्रगति गर्नुपर्छ। तर सञ्चारको त्यो रोल महत्त्वपूर्ण हुन्छ।